आजको भिडियो क्लासमा पनि मैले क्लास 10 को बीआरएस बैंक रिकन्सिलिएसन स्टेटमेन्टको ओभरड्राफ्ट भएको प्रब्लम कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा बुझाउनको निमित्त यो भिडियो क्लास तयार पारेको छु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र ब्याङ्क रिकन्सिलिएसनको यस्तै किसिमको अरू तिनवटा चारवटा भिडियो क्लास मैले अलरेडी नै अपलोड गरिसकेको छु। त्यो भिडियो क्लासहरू हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्नुहोला। आजको चाहिँ मैले overdraft as per passbook, overdraft भएको प्रब्लमलाई सल्भ गर्नेछौँ। त्यसैले सर्वप्रथम मैले यहाँ रफ तरिकाले लेखेँ, ओभरड्राफ्ट भनेको के हो। ओभरड्राफ्ट भन्नाले के बुझिन्छ त भन्ने कुरा पहिले क्लियर गरौँ, त्यसपछि हामी यसको प्रब्लमतिर जाउँला। ओभरड्राफ्टलाई नेपालीमा ब्याङ्क अधिविकर्ष भनेर भनिन्छ, ब्याङ्क अधिविकर्ष। अथवा यसलाई हामीले के गरी बुझ्यौँ भने हाम्रो ब्याङ्कमा जति ब्यालेन्स छ, जस्तै मानौँ हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ 50,000 रुपिज छ, मानौँ हाम्रो ब्याङ्क ब्यालेन्स 50,000 रुपिज छ। अब हामीले 75,000 को चेक इस्युड गऱ्यौँ है, हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ 50,000 रुपियाँ छ, तर हामीले 75,000 रुपियाँको चेक काट्यौँ ब्याङ्कलाई भने हामीलाई ब्याङ्कले त पैसा दिँदैन नि। हाम्रो जति ब्यालेन्स रहेको छ ब्याङ्कमा त्यति मात्रै ब्याङ्कले हामीलाई दिने हो पैसा। तर कहिलेकाहीँ कुनै सिचुएसनमा यदि हामीले ब्याङ्कसँग नियमित कारोबार गरेका छौँ, राम्रो कारोबार गरेका छौँ, विश्वासपात्र भएका छौँ भने हामीलाई ब्याङ्क ब्यालेन्स जति छ त्योभन्दा बढी पनि पैसा दिन सक्छ, इस्यु गर्न सक्छ। त्यो बढी कति रुपियाँ हामीलाई ब्याङ्कले दियो त, त्यो बढी रुपियाँ हाम्रो ब्यालेन्सभन्दा बढी दिएको रकमलाई नै हामी ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क अधिविकर्ष भनेर भन्छौँ। यसलाई as a short term loan, यसलाई एउटा लोनको रूपमा पनि हामी लिन सक्छौँ। जस्तै 50,000 रुपियाँ हाम्रो ब्यालेन्स छ र 75,000 रुपियाँको हामीले चेक काट्यौँ भने हामीलाई यदि ब्याङ्कले पैसा बढी दियो, 50,000 त ब्याङ्कमा ब्यालेन्स छँदैछ, तर हामीले 75,000 रुपियाँको चेक काट्यौँ भने 25,000 रुपियाँ हामीलाई ब्यालेन्सभन्दा बढी पैसा दियो नि त ब्याङ्कले। हो, यो बढी कति दियो, त्यो बढी दिएको रकमलाई नै हामी ब्याङ्क ओभरड्राफ्ट भनेर बुझ्न सक्छौँ। यसरी पहिले हामीले ब्याङ्क ओभरड्राफ्टलाई बुझौँ। अब त्यसपछि हामी क्वेसनतर्फ जाउँ। Overdraft as per passbook rupees 15,000, 15,000 रुपियाँ चाहिँ पासबुकमा ओभरड्राफ्ट रहेको छ है। पासबुकमा चाहिँ 15,000 रुपियाँ ओभरड्राफ्ट देखिएको छ। अब हामीले यहाँ पहिले लेख्नुपर्ने हुन्छ overdraft as per passbook, हामीले यहाँ लाइनमा लेख्नुपर्ने हुन्छ 15,000, 15,000 यो लेख्छौँ र यसमा हामीले एड हुने आइटम्सलाई एड गर्छौँ, लेस हुनेहरूलाई हामी लेस गर्दै जान्छौँ र फाइनलमा ब्याङ्क रिकन्सिलिएसन तयार गर्छौँ। र त्यसैले यो 1 नम्बरको प्रब्लम जुन छ, यो 1 नम्बरको क्वेसनलाई जुन छ हामीले सुरुमा यसरी ओभरड्राफ्ट एज पर पासबुक भनेर हामी लेख्न सक्छौँ। अब हामी 2 नम्बरको प्रब्लमतिर जाउँ है। 2 नम्बरको प्रब्लममा जानुभन्दा अगाडि मैले फेरि यहाँ रफको रूपमा लेखेँ है। यहाँ चाहिँ हामीसँग क्यास बुक र पासबुक छ। ल मानौ यो बुझ्नको लागि हो। ल क्यास बुक र पासबुक छ। अब मैले त्यहाँ ओभरड्राफ्ट लेखिसकेँ होइन। ओभरड्राफ्टवाला प्रब्लमलाई दुई तरिकाले बनाउन सकिन्छ। एज अ ओभरड्राफ्ट भनेको ऋण हो, ऋण रकमको रूपमा लिएर पनि बनाउन सकिन्छ। तर मैले यहाँ के गर्छु भने ओभरड्राफ्ट एज पर पासबुक लेखेर यो भनेको ऋण हो नि, ऋणलाई मैले यहाँ माइनसको रूपमा लेखेँ। हेर्नुहोस् है, ओभरड्राफ्ट एज पर पासबुकलाई मैले माइनसमा लेखेँ, यहाँ सम्झिनु होला माइनसमा लेखिएको छ। अब चाहिँ हामी ब्यालेन्स एज पर क्यासबुक र ब्यालेन्स एज पर पासबुक अनुसार कसरी बनाएका थियौँ सेम त्यसै गरी हामी यसलाई बनाउँछौँ। अब 2 नम्बरको प्रब्लममा हामी जाउँ। 2 नम्बरको प्रब्लम हेर्नुहोस् त, Cheque deposited into bank but not collected rupees 2000। Cheque deposited गर्न पठाइयो ब्याङ्कमा तर ब्याङ्कले कलेक्ट गरिदिएको छैन क्वेसनले भन्दैछ। अब मैले यहाँ एउटा रफको रूपमा लिएको छु।
चेक डिपोजिट गर्न पठाइयो भने क्यास बुकमा त हामीले लेख्छौँ हाम्रो पैसा बढ्यो, हाम्रो ब्यालेन्स बढ्यो, हामीले पैसा डिपोजिट गर्न पठायौँ नि त। ल यो क्वेसनले भन्दैछ, तर बट not collected, तर ब्याङ्कले चाहिँ त्यो पठाएको पैसा कलेक्ट गरेको छैन। यसको मतलब यहाँ चाहिँ कलेक्ट गरेको छैन। अब हेर्नुहोस् त, क्यास बुकमा प्लस भयो भने यसले पासबुकमा के गर्छ? माइनस गराउँछ। हामीले बुझौँ है, यहाँ प्लस भयो भने यहाँ माइनस भइरहेको हुन्छ, यहाँ माइनस भयो भने यहाँ प्लस भइरहेको हुन्छ। ल यो क्वेसनले क्यास बुकमा हाम्रो ब्यालेन्सलाई प्लस गरायो, पासबुकमा माइनस गरायो। कति रुपियाँलाई? 2000, 2000लाई। यहाँ 2000 माइनस भयो, यहाँ 2000 प्लस भयो भनेर हामीले बुझ्छौँ। अब कहाँ प्लस माइनस गर्ने? हामीले त मिलाउनु पर्यो, कि त क्यास बुकमा कि त पासबुकमा प्लस माइनस गरेर हामीले रिकन्सिलाइज गर्ने। अब कहाँ प्लस गर्ने वा माइनस गर्ने? हामी पासबुकबाट बनाउँदैछौँ, त्यसैले अब यो पासबुक साइडमै प्लस वा माइनस गर्छौँ हामी, क्यास बुकमा हामीले प्लस माइनस गर्न पाउँदैनौँ। यो कुरा हामीले बुझौँ। त्यसैले यो क्वेसनले त क्यास बुकमा प्लस गराएको छ, पासबुकमा माइनस गराएको छ। अब हामीले गर्ने के त बराबरी पार्नको लागि हामीले के गर्ने? अब यहाँ माइनस देखियो नि त, यहाँ पासबुकमा माइनस भएको रहेछ नि त। अब गर्ने के मिलाउनको लागि? हामीले पासबुकमै मिलाउनु पर्यो, क्यासबुकमा मिलाउन पाइँदैन, किनकि हामी पासबुकबाट बनाउँदैछौँ। त्यसैले यहाँ माइनस छ भने अब हामीले गर्ने के? प्लस गर्ने, यसरी बुझ्नु पर्यो। त्यसैले यो 2 नम्बरको क्वेसनलाई हामी यहाँ प्लस गर्छौँ। लु अब यहाँ क्वेसनै हामी सबै सार्छौँ, जे छ त्यही यहाँ एमाउन्ट लेख्छौँ। यसरी 2 नम्बरको लागि हामी प्लसमा लेख्यौँ। अब 3 नम्बरको क्वेसनलाई लियौँ हामीले। हेर्नुहोस्, interest on overdraft charge by bank but not recorded in cash book. Interest charge, overdraft भनेको त ऋण हो, त्यो ऋणमा उसले ब्याज लियो, ब्याङ्कले ब्याज लियो। यसको अर्थ है interest on overdraft charge by bank but not recorded in cash book, तर क्यास बुकमा लेखिएको छैन। स्पष्ट हुनुहोस् पहिले यो कुरो। ल इन्ट्रेस्ट चार्ज गर्यो ब्याङ्कले, इन्ट्रेस्ट लियो। अब इन्ट्रेस्ट लियो भने के हुने भयो त? फेरि क्यास बुक र पासबुकबाट हामी बुझौँ। इन्ट्रेस्ट लियो भने पासबुकमा हाम्रो पैसा घट्ने भयो, ब्याज लियो नि त उसले, जति ब्यालेन्स थियो त्यसमा उसले ब्याज लियो। कति ब्याज लियो? 500 रुपिस ब्याज लियो भने 500 चाहिँ यहाँ माइनस भयो नि त हाम्रो पासबुकमा माइनस भयो, तर यहाँ रेकर्ड छैन क्यासबुकमा, क्वेसनले भन्दैछ। यसको अर्थ यहाँ माइनस भयो भने यहाँ के भइरहेको हुन्छ? प्लस भइरहेको हुन्छ। मिलेन हिसाब, यहाँ प्लस यति माइनस यति, यहाँ प्लस यति मिलेन। अब मिलाउनको लागि के गर्ने त? पासबुकबाट बनाउँदैछौँ, त्यसैले पासबुकको माइनस छ भने हामी प्लस गर्छौँ। र त्यसैले यो 3 नम्बरको लागि पनि हामीले प्लस गऱ्यौँ। ल यसरी 3 नम्बरको क्वेसनलाई पनि हामी प्लसमा लेख्छौँ। अब 4 नम्बरको क्वेसनमा जाउँ। हेर्नुहोस् है, amount directly deposited by a customers but not entered in cash book 3000। हेर्नुहोस् त, एमाउन्ट डाइरेक्टली डिपोजिटेड भनेको छ। एमाउन्ट चाहिँ डाइरेक्ट ब्याङ्कमा एउटा कस्टमरले डिपोजिट गरिदियो तर क्यास बुकमा इन्ट्री गरेको छैन। ल हेर्नुहोस् अब यसले के गर्छ त क्यास बुक र पासबुकमा हामी हेरौँ त। एउटा कस्टमरले ब्याङ्कमा डाइरेक्ट जम्मा गरिदियो अरे पैसा भने ब्याङ्कमा त हाम्रो ब्यालेन्स बढ्ने भयो नि त, ब्याङ्कमा त बढ्यो, स्पष्ट छ बढ्यो। अब यहाँ प्लस भयो भने यहाँ त माइनस हुन्छ क्यास बुकमा, माइनस भयो। क्वेसनले यस्तो बनाइदियो। अब मिलाउनको लागि हामीले गर्ने के? हामीले के गर्ने हो? अब पासबुकमा प्लस भयो भने त्यहाँ हामी माइनस गरिदिने। त्यसैले यो 4 नम्बरको लागि हामी यहाँ माइनसमा लेख्ने। ल यसरी माइनसमा क्वेसनै लेख्छौँ हामी, एमाउन्ट यति छ, यहाँ 3000 लेख्छौँ। ल यसरी 4 नम्बरको लागि हामीले माइनसमा लेख्यौँ। अब 5 नम्बरको क्वेसनमा हेर्नुहोस् त, interest on investment collected by a bank but not entered in cash book rupees 1000। Question बुझ्नुहोस् त, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा इन्ट्रेस्ट दियो, कलेक्टेड बाई the bank भनेको मतलब ब्याङ्कमा जम्मा भयो, इन्भेस्टमेन्ट थियो, कहीँ लगानी गरेको थियौँ, त्यो लगानीमा चाहिँ ब्याज आयो, त्यो ब्याङ्कमा जम्मा भयो। But not entered in cash book, cash बुकमा लेख्दै लेखेन।
ल, यसले पनि के प्रभाव पार्यो हेर्नुहोस् त क्यासबुक र पासबुकको। अब पासबुकमा त जम्मा भयो नि, ब्याङ्कमा जम्मा भइदियो नि त ब्याज, इन्भेस्टमेन्टमा आएको ब्याज चाहिँ ब्याङ्कमा जम्मा भयो, यसले ब्याङ्कमा चाहिँ प्लस भयो। हेर्नुहोस् त, ब्याङ्कमा पासबुकमा प्लस भयो भने क्यासबुकमा माइनस हुन्छ। क्वेसनले यस्तो बनाइदियो। अब गर्ने के, मिलाउनु पर्यो। मिलाउनको लागि के गर्ने, पासबुकबाट बनाउँदैछु, पासबुकमा मिलाउनु पर्यो। त्यसैले प्लस छ भने होइन, प्लस छ भने हामीले के गर्ने, माइनस गरेर मिलाउने। त्यसैले यो 5 नम्बरको प्रब्लमलाई पनि माइनस गर्ने, क्वेसनै यहाँ सार्ने, अब यहाँ चाहिँ एमाउन्ट 1000 लेख्ने। यसरी हामीले प्लस माइनस गर्ने। अब यसलाई रिकन्सिलाइज गरौँ, फाइनल स्टेपमा अब जाउँ हामी। लु, अब हामीले फाइनलमा मिलाउँ त्यसलाई। मैले यहाँ दुईटालाई एड गरेको छु, 2 नम्बर र 3 नम्बर, 2000 र 500, 2500 यहाँ प्लसमा छ। यो एडको हो नि त, एड गर्ने हो। अब माथि हेर्नुहोस् है, हामीले त्यो माइनस बनाइसकेको छौँ नि, यो माइनसमा हो नि त यो होइन। अकाउन्टमा त यसरी माइनसको सिम्बल त दिइँदैन, यो घेरेको छ, ब्राकेटमा राखेको छ भने त्यो चाहिँ माइनस हो, घटाउने हो भनेर बुझिन्छ। त्यसैले यो माइनसमा एमाउन्ट छ, यो प्लसको एमाउन्ट हो, हेर्नुहोस् जोड्ने एमाउन्ट, यहाँ एड छ नि त, एड जोड्ने। अब यो 15,000 माइनसमा 2500 प्लस गर्नु पर्यो। यसको मतलब यो माइनस यो प्लस, प्लस माइनस त माइनस हुने भयो नि त, यसलाई घटाउनु पर्यो। अब कति हुने भयो, 12,500 हुने भयो। अब साइन चाहिँ माइनसकै हुने भयो, हेर्नुहोस् त माइनसको, किनभने यो माइनसको 15,000 र प्लसको 2500 मात्रै छ होइन। त्यसैले यसबाट यो घटाउनु पर्यो, जोड्न पाइएन। यहाँ एड भए पनि यहाँ जोड्न पाइएन, किनकि यो माइनसको एमाउन्ट हेर्नुहोस् त अहिले। त्यसैले माइनस र यो प्लस माइनस भएर 12,500 आयो। यसरी हामीले बुझ्यौँ। अब यहाँ लेसको आइटम हेर्नुहोस् त, लेसमा छ नि, हेर्नुहोस् त लेसको आइटममा यो दुईवटा रहेको छ। यसलाई पनि दुईटैलाई हामी पहिले जोडौँ, 3 र 4 1 4000 भयो। अब यो त माइनसको एमाउन्ट हो नि, यो लेसको एमाउन्ट हो नि त, लेस भनेको माइनस हो नि। अब यो पनि माइनसमा, यो पनि माइनस, हेर्नुहोस् त माइनस माइनस त प्लस हुन्छ, त्यसैले माइनस र माइनसलाई प्लस गर्छौँ। अब कति हुने भयो त, 16,500, 16,500 हामीले यो माइनसमा आयो। अब यहाँ माइनस लेखिराख्नु पर्दैन, यहाँ माइनस माइनस प्लस भयो, साइन त माइनसकै हुन्छ नि। त्यसैले अब हामी यहाँ चाहिँ के गरिदिन्छौँ, यो माइनसमा छ, यसलाई overdraft as per cash book, overdraft as per cash book 16,500। ल यहाँ चाहिँ पासबुकबाट बनाउँदा एन्सर चाहिँ क्यासबुकमा लेख्नु पर्यो। ल यसरी चाहिँ हामी ओभरड्राफ्ट भएको प्रब्लमलाई पनि सजिलैसँग सल्भ गर्न सक्छौँ। यदि यहाँले चाहिँ जुन क्यासबुक र पासबुकको मैले प्लस माइनस गरेँ त्यो यदि क्लियरली बुझ्नु भएन भने सुरुको प्रब्लममा क्यासबुकको र पासबुकको डिटेल कन्सेप्ट मैले त्यहाँ दिएको छु, त्यो भिडियो क्लास तल डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट पनि हेर्नुहोला अनि यहाँले स्पष्ट रूपमा बुझ्नुहुन्छ। हस् त धन्यवाद, आजको लागि यत्तिकै राखौँ। फेरि पनि यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर म उपस्थित हुनेछु। हस् त धन्यवाद, बेस्ट अफ लक।